गैर नाफामूलक एनजिओ गरेर चलाउँछौँ, हामी कुनै नाफा लिँदैनौँ भनेर भएका 46-47 कम्पनीलाई राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत ल तिमीहरू सबै चाहिँ अब लघुवित्तमा ब्याङ्क के अरे उसमा चाहिँ जाऊ, नाफामूलक कम्पनीमा जाऊ।
नाफामूलकमा जाऊ भने त्यसपछि त अहिले कतिसम्म भन्न थाल्यो भने आधुनिक आसामीसम्म भन्न थाले लघुवित्तलाई चर्को ऋण भनेर ब्याज।
98 पुर्याइयो, ल हेर्नुहोस् 98 पुर्याइयो। मेन विकृति त त्यसरी आयो नि त त्यो। अब कसको पालामा गऱ्यो त्यो छोड्नुहोस्, त्यो उसमा चाहिँ जान्ने भनेका साँच्ची चाहिँ त्यस्तो त्यस्तो किसिमको गरिएको छ।
त्यो इतिहास साँची छँदैछ त्यसको।
अनि त्यहाँ चाहिँ उनीहरूलाई मात्रै दिन्छ नम्बर 1 रेगुलेसन। यो मैले केही अगाडि यो सम्बन्धी के
अनि अर्को कर्जा सम्बन्धी पनि लघुवित्तमाथि एउटा प्रश्न थियो क्या, लघुवित्तले चाहिँ के गरे अरे भने नि डाक्टर साहब, बाख्रा पालन गर्नलाई बाख्राको लागि लोन दिन पर्ने, लघुवित्तहरूले चाहिँ केसम्म गरे रे भने दसैँमा खसी किन्नको लागि लोन दिए, अनि जुन चाहिँ अब खाए सकियो, बाख्राको लागि लोन दिएको भए त त्यसले पाठापाठी जन्माउँथ्यो, पछि बिक्री गर्यो अऱ्यो, ऋण तिर्न नि भयो, व्यवसाय गर्न पनि भयो भन्ने हुन्थ्यो।
भन्नु न, भन्नु
यो एउटा उदाहरण मात्रै हो। यस्तो यस्तो खालकोसम्म टिप्पणी भयो, आलोचना भयो।
हो, त्यो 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 कति उसमा चाहिँ त्यो भएको छ। तर वास्तवमा त किन म त लघुवित्त यो ग्रामीण विकास ब्याङ्क लघुवित्त पनि उ गरेको हुनाले वास्तवमा त्यो धेरै त्यसले इभन अहिले पनि नेपालमा चाहिँ लघुवित्तको असर चाहिँ धेरै ठुलो छ। उसमा चाहिँ त्यसको एउटा वित्तीय मात्रै होइन, त्यो गरिब उहरूले जाने मात्रै सोसियल मोबिलाइजेसनमा हेर्नुहोस्, सरकारले खरब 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 लगानी गरे पनि त्यो गर्न सक्दैन।
सोसियल मोबिलाइजेसन र फाइनेन्सियल एक्सेस
त्यति हिसाबको चाहिँ उनीहरू त्यो महिलाहरू होइन, मुस्लिम महिला गाउँमा ऊ भइरहेकाहरू, उनीहरू त एक किसिमको ठुलो उनीहरूको सचेतता आएको छ क्या। अब लेखपढ गर्नु पहिले त लेखपढ गर्न पनि जान्ने बनाउ, पछि चाहिँ के भने वाट त त्यो चाहिँ मसरुम उमारिदियो राष्ट्र ब्याङ्कले। अब गयो हामी चाहिँ यसो गर्छौँ भन्दा नि त्यो अनुसार चाहिँ विकृति धेरै विकृतिहरू सुरु गर्यो।
आएको।
त्यो विकृति अनुसार तपाईँले भनेको पनि हो।
अब हामी हो।